लोकतान्त्रिक संविधानहरू अथवा
तपाईँहरू व्यवस्था पनि चेन्ज गरेर आएको, संविधान पनि चेन्ज गरेर आएको, तपाईँ नेताहरूको जीवन पनि चेन्ज गरेर आएको, जनताको जिन्दगी उस्तै बनाएर आएको।
हो। अनि भन्न खोजेको सबैभन्दा ठुलो कुरा चाहिँ फेरि हामीले जनताको समस्याहरूलाई नै हामीले include the constitution then implementation हो नि त।
करेक्ट।
त्यसकारण हामीले के हो भने पुरानो संविधान जो तपाईँको चाहिँ 2007 सालदेखि नै नेपालमा नेपालको जनताको प्रतिनिधिबाट नै संविधान निर्माण गर्ने जुन ध्येय थियो, उद्देश्य थियो, त्यो मल्टिपल पार्टीहरूको एउटा ध्येय थियो, त्यो मिसन पुरा गऱ्यौँ। यद्यपि त्यो वैचारिक राजनीतिक हिसाबले तत्कालीन माओवादी पार्टीको थियो होला, तत्कालीन राज्य सत्तालाई चाहिँ तपाईँको भत्काउन लागि सशस्त्र युद्ध गरिदियो होला, समग्र चाहिँ संसारभरि नै विभिन्न तरह मेथोडोलोजीबाट तपाईँको चाहिँ क्रान्तिको के हुन्छ भने भन्न खोजेको होइन, मैले होइन होइन होइन, त्यो कुरा चाहिँ अपवादको कुरा हो, त्यो त दोहोरो पार्टीबाट हुन्छ, त्यो नहुने भन्ने हुन्छ, त्यो छ, त्यसको एउटा निराकरण पनि निरूपण पनि एउटा तपाईँको एउटा भन्न खोजेको मैले ब्याकग्राउन्ड थोरै मैले भन्न खोजेको
गरिदियो होला नभन्नुहोस् न, यही लमजुङ जिल्लामा हो कक्षा कोठामा पढाइरहेको टिचरलाई लिएर गएर रुखमा झुन्ड्याएको। त्यो इतिहासमा नजाउँ न, आज अलि वर्तमानको कुरा गरौँ न। मैले कस्तो सिधा प्रश्न सोधेको कि म चाहिँ प्रश्न सिधा सोध्छु, तपाईँ चाहिँ रिङ रोड बनाउनुहुन्छ क्या?
होइन, मैले भन्न खोजेको
धर्मजीले उहाँहरूको पार्टीले के भनेको थियो भने अन्य राजनीतिक दलहरूको घोषणापत्रमा भएका राम्रा कुराहरू पनि हामी नै समेट्छौँ र ती कुराहरू पनि पुरा गर्छौँ, किनभने अब त सरकार त हाम्रो हातमा छ भन्नुभएको थियो। यहाँ लमजुङमा चाहिँ उहाँ जितेर गएपछि तपाईँसँग कतिचोटि बस्नुभयो, तपाईँको घोषणापत्रलाई उहाँले कन्सल्टेट गर्नुभयो कि भएन भनेर सोधे।
होइन, मैले भन्न खोजेको जस्ट चाहिँ ब्याकग्राउन्डको हिसाबले तपाईँले पृष्ठभूमिमा सुरुङ युद्धदेखि लिएर सिङ्गापुर भन्नेदेखि लिएर चाहिँ एउटा सपना हो। हरेक पोलिटिकल पार्टी एज अ लिडरले एउटा हाइपोथेटिकल रूपमा ड्रिम प्रोजेक्ट हुन्छ क्या, एउटा त्यो गरे हो। देश त्यही ठाउँमा गइरहेछ, उहाँहरू व्यवस्था परिवर्तन गरेपछि अब अवस्था टेर्नका लागि यो पार्टीहरूले कम्पेरिटिभली के गर्न सकेन भने सामाजिक हिसाबले युवा शक्तिहरूलाई समग्र चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार बढ्यो, त्यसकारण त्यो एउटा खालको मुभमेन्टबाट चाहिँ क्रिएट भएर उहाँहरू आउनुभएको हो। उहाँहरू अझै पनि के छ भने हाम्रै राजमार्गमा हुनुहुन्छ। त्यस कारणले लमजुङ जिल्लाको सन्दर्भमा इन्डाइरेक्टली हिसाबले सबै हिसाबले हामी समन्वय भइरहेका छौँ, तर ठोस रूपमा आएको छैन, ठोस रूपमा आएको छैन।
गजब।
त्यो भनेको के हो भने ठोस भनेको चाहिँ के हो भन्दाखेरि इन्भिजिबल अथवा त्यो स्ट्रक्चरली नै चेन्ज हुने खालको चाहिँ लमजुङको सन्दर्भमा त्यो आएको छैन।
ठोस भने कस्तो, तरल भने कस्तो? ल।